कामना श्रेष्ठ।
बिकासा नन्द गुरु उहाँले चाहिँ धेरैभन्दा धेरै आध्यात्मिक रूपमा मनलाई चाहिँ क्रान्ति गरेर सफल प्राप्त गर्न सकिन्छ भन्ने कुरामा चाहिँ
एकदम आनन्द, खुसी, एकदम रमाइलो, मजा।
भित्रदेखि मैले खिचिरहेको छु, बत्ती बलेको जस्तो देखिन्छ तर यो चाहिँ पानी हो। अब हामी झ्यालदेखि हेरौँ, अत्यन्तै सुन्दर तरिकाले हामी निहाल्न सक्छौँ। विदेश जस्तै बनाएको रहेछ यहाँनिरको रोड चाहिँ होइन, विदेशमा हामीले यस्तो देख्न सकिन्थ्यो तर यो थोरै मात्र छ। नेपालमा पनि चाहिँ सुन्दर। ल गुड मर्निङ, नमस्ते साथीहरू भन्न चाहन्छु। आजको चाहिँ मेरो भिडियो एका बिहानै सुरु भइसकिसकेको छ र विशेष गरेर आज 7 पनि बजेको छ। म चाहिँ रुम्बाट धेरै टाढा पुगेको छु, धेरै टाढा भन्दा पनि कोटेश्वरदेखि चाहिँ हामी करिबन के भन्छ सामाखुसीसम्म पुगेका छौँ। आज यहाँ विशेष गरेर काम भएको कारण हिजोदेखि आजसम्म हाम्रो सानोतिनो काम थियो, किन भन्दाखेरि राम्रो कामलाई कहिले पनि छुटाउनु हुँदैन भन्ने कुरा हो। र विशेष गरेर मनोक्रान्ति बिकासा नन्द गुरुज्यूको रानीवनमा उहाँको जुन आश्रम रहेछ, त्यहाँ चाहिँ नि सानोतिनो रेकी ध्यान कार्यक्रमहरू भइरहेको रहेछ। के रहेछ भनेर हामीले हिजो पनि बुझेका छौँ र आज पनि त्यहाँ गएर थोरै भयो भने रेकी दीक्षा पनि लिनेछौँ। किन भन्दाखेरि अहिलेको जमानामा हरेक कुरा खानपान र विभिन्न कुराले गर्दाखेरि मानिसहरू अस्वस्थ भइरहेका छन्, जसले गर्दाखेरि मान्छेले स्वस्थ, आनन्द, खुसी खोजिरहेका छन्। यी सबै कुरा खानपानको कारणले हो र हाम्रो मनको कारणले पनि रोग लागेको होला भनेर मेरो पनि थोरै आङ्कलन मात्र हो। म त्यस्तो विज्ञ मान्छे भने होइन। थोरै रमाइलो गराउने क्रममा आज बाटोहरू निहाल्दै आएँ। विदेशको जस्तै बाटोहरू ठाउँ ठाउँ बनिसकेको रहेछ, तर फोहोर चाहिँ अत्याधिक रूपमा छ है। गुट्खा खाने, पान खाने, ती बाटैभरि थुकिदिने। सो आज म सँगसँगै एउटा सुदूरपूर्वबाट हिजो हामी भेट भएको साथी हुनुहुँदो रहेछ, भीम थाम्सनजी, उहाँसँग हामी आज यसरी भेट भएका छौँ।
हेलो, नमस्ते नमस्ते।
ल केही भनिदिनुहोस् है भीमजी।
एकदमै मलाई पनि एकदम मजा आइरहेको छ। हिजो फर्स्ट टाइम है, फर्स्ट टाइम आइयो अनि यो मनोक्रान्ति सेन्टरमा केही कुराहरू सिक्ने अवसर मिलिरहेछ।
एकदम आनन्द भएको छ होइन?
एकदम आनन्द, खुसी, एकदम रमाइलो, मजा। जिन्दगी चाहिँ झकास मजा लिनुपर्छ होइन।
तपाईँ हाम्रो भेट पनि फर्स्ट टाइम हो।
अनि हाम्रो यता मिलन सरसँग चाहिँ फर्स्ट टाइम भेट भएको र हिजै हाम्रो भेट भएर चिनजान पनि भएको छ। हस्, thank you.
हस् साथीहरू, अब हामी विशेष गरेर अब त्यहाँभित्रको के के हुन्छ भन्ने कुराहरू त खासै मोबाइल स्विच अफ गरेर बस्नुपर्ने हुन्छ। सो त्यहाँ भएको कुराहरू त्यति देखाउन नसके तापनि अलिकति बाहिरीको त्यहाँको दृश्य तर थोरै भिडियो बनाउने प्रयत्न पनि गर्ने कोसिस चाहिँ गर्छु साथीहरू। भिडियो निरन्तर हेर्दै गर्नुहोला। हेरिसकेपछि तपाईँले चाहिँ नि एक सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँकोमा छिटो आइपुग्नेछ। त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामी थोरै नास्ता ग्रहण गर्नु पर्यो र अहिले सिजन अनुसारको यो चाहिँ नि हाम्रो फल भनौँ न, यो चाहिँ मेवा हो। किन भन्दाखेरि सिजनल फलहरू हामीले ग्रहण गर्न सकियो भने स्वास्थ्यमा पनि एकदमै राम्रो हुन्छ। एक बारको जिन्दगीमा स्वस्थ हुने, खुसी हुने, आनन्द हुने, त्यही त हो साथीहरू। भिडियोलाई चाहिँ निरन्तर हेर्नु। अब हामी रानीबारीतिर चाहिँ हामी प्रवेश गरिरहेका छौँ र आज मौसमको कुरा गर्ने हो भने मौसम अत्यन्तै राम्रो छ, शीतल छ, आनन्द छ। अब बर्खा पनि लागेको हो हुन त, तथापि काठमाडौँमा चाहिँ नि अब एकैछिनमा घाम लाग्यो भने एकैछिनमा पानी पनि परिहाल्छ र गर्मी भएको टाइममा मलाई चाहिँ अत्यधिक गर्मी भएको महसुस हुन्छ। पानी पऱ्यो भने पनि धेरै पानी पर्छ साथीहरू। सो यसरी हामी देख्न सक्छौँ अगाडितिर पनि यो अत्यन्तै सुन्दर ठाउँ पनि रहेछ यहाँनिर। सरसफाइ पनि एकदमै धेरै छ कि यहाँनिर, किन भन्दाखेरि त्यति धेरै गुट्खा पान खाएर लथालिङ्ग फ्याँकेको चाहिँ यहाँ छैन। किन भन्दाखेरि हामीले हेर्न पनि सक्छौँ। तर काठमाडौँमा चाहिँ नि अत्यधिक रूपमा गुड्का खाने, पान खाने, बाटोमा फोहोर गर्ने यी कुरालाई चाहिँ अलिकति सरकारले पनि कडाइ गरिदिए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। र अर्को कुरा, मानिसहरू आफू नै आफै चाहिँ व्यक्ति विशेष पनि सुध्रिएर जानु चाहिँ राम्रो हो कि जस्तो मेरो भनाइ है साथीहरू। काठमाडौँ बसेको केही समय भयो, तैपनि सकेसम्म स्वस्थ जीवन जिउनुपर्छ भन्ने हो। वातावरण नै अब त्यस्तो बिग्रिँदो छ थियो भने त त्यसले नै अस्वस्थ पनि बनाउने हो। सो अब हामी रानीबारीको आश्रमतिर पुग्न आँटिसकेका छौँ। त्यहाँ गएपछि त्यहाँको केही परिदृश्य पनि हामी अब चाहिँ नि साथीहरू हामी यो मनोक्रान्ति आश्रमको नजिक पुगिसकेका छौँ र हामीले यसरी देख्न सक्छौँ यहाँनिर चाहिँ नि माथि घरको छतमा लोगो अनि फुल पनि आनन्द किसिमले यहाँ फुलेको हामी देख्न सक्छौँ। यहाँनिर धेरैभन्दा धेरैको जीवन धन्य र आनन्द भएको होला सायदै। मनोक्रान्ति बिकासा नन्द भन्न बित्तिकै यहाँ चाहिँ नि उहाँ विश्वप्रख्यात चाहिँ एउटा महामानवै भन्दा पनि फरक नपर्ने। आज ओहो अफिस भर्खर भर्खर खुलेको रहेछ मनोक्रान्तिको। उहाँ चाहिँ एउटा भनौँ न के भन्छौँ उहाँलाई, अगुवाई भनौँ कि अर्थात् उहाँ चाहिँ डाक्टर विकासानन्द गुरु। उहाँले चाहिँ धेरैभन्दा धेरै आध्यात्मिक रूपमा मनलाई चाहिँ क्रान्ति गरेर सफल प्राप्त गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अहिले विश्वभर उहाँको सन्देश रहिआएको छ। र अब हामी भित्रतिर पस्छौँ। यहाँको यो चाहिँ आफ्नै घर हो भन्ने कुरा पनि सुनेका छौँ। सो केही छैन, भित्रको कुरा पनि हामी हेर्छौँ, तर भित्र कोही पनि छैन है।
कामना श्रेष्ठ। कामना श्रेष्ठ। अब ग्रुप फोटो खिचौँ।
गाइस, यति बेला हामी आज साँझ परेको छ र हामी बिहान हिँडेको मान्छे, अब त्यति भिडियो मैले बनाउन पनि पाइनँ, क्यामेरा पनि राम्रो देखिरहेको छैन, पानीले अलिकति क्यामेराले पनि समस्या बनायो कि जस्तो छ। सो हामी गाडीमा छौँ र अब हामी रुमतिर फर्किरहेका छौँ। हिजोदेखि आजसम्म हामी चाहिँ कुनै पनि एउटा कार्यमा आएको, तर आज झमक्कै रात परेको छ। त्यो कारणले गर्दाखेरि फेरि भित्र जुन ट्रेनिङ थियो त्यहाँनिरको भिडियो लिन नमिल्ने थिएछ, त्यो कारणले त्यहाँ बोल्न पनि नमिल्ने सामान्य भिडियोलाई चाहिँ मैले देखाएको छु। र साथीहरू, पानी परेको छ, पानी परेकोले गर्दाखेरि गाडीभित्रदेखि मैले खिचिरहेको छु, बत्ती बलेको जस्तो देखिन्छ, तर यो चाहिँ पानी हो। अब हामी झ्यालदेखि हेरौँ, अत्यन्तै सुन्दर तरिकाले हामी निहाल्न सक्छौँ। विदेश जस्तै बनाएको रहेछ यहाँनिरको रोड चाहिँ होइन, विदेशमा हामीले यस्तो देख्न सकिन्थ्यो, तर यो थोरै मात्र छ। नेपालमा पनि चाहिँ सुन्दर शान्त सफा तरिकाले हामीले यसरी यात्रा गर्न सक्छौँ। साँझमा त अमेरिका हो कि जस्तो पनि हामीले फिल गर्न सकिने रहेछ साथीहरू। केही छैन, नेपालमा बिस्तारै बिस्तारै विकास भइरहेको छ, साथमा हेर्नलाई बुझ्नलाई पनि मनोरम दृश्यहरू चाहिँ बनाइरहेका छन्। जे होस्, नेपाल अब बिस्तारै राम्रै बन्छ हामी आशा गरौँ। हेरौँ न साथीहरू, यस्तो राम्रो बेलुका बत्ती बलिरहेको छ होइन, बत्तीले झिलिमिली भएको कारणले गर्दाखेरि अमेरिका अस्ट्रेलिया जस्तै हामी महसुस गर्न सक्छौँ। जे होस्, भोलि त्यस्तो होस्। साथीहरू, एकदम साँझ परेको छ र म चाहिँ मेरो गन्तव्यतिर पुगिसकेको छु। आज बिहान हिँडेको मान्छे बेलुका मात्र आइपुगेँ। धेरै कार्यक्रमहरू भयो। आज हामीले दीक्षा लिने कार्यक्रम जस्तो पनि थियो होइन, ट्रेनिङ जस्तो पनि थियो। यी कुराहरू चाहिँ मैले खिच्न सकिनँ, पाइनँ र यति बेला म फर्किरहेको छु। केही छैन, अब आज चाहिँ विशेष गरेर अब दिउँसोको काम भने पनि जे भने पनि सकेको हो मैले। र बेलुका चाहिँ हामी यस्तो देख्न सकिन्छ, धुम्म धुम्म पो हामीले त देख्दैछौँ त हो। सो केही छैन, भिडियोलाई थोरै म अहिले जोड्नेछु। साथीहरू, अब ठ्याक्कै म साँझमा आइपुगेको छु। अब रुममा पुगेर खाना खाने बेला पनि हुन्छ। साथीहरू, समय यसरी नै बितिहाल्छ, आजको समय पनि बितेकै हो। सो अब आज चाहिँ तपाईँहरूबाट म पनि बिदा हुन चाहन्छु। भोलि भेटौँला। नमस्ते, बाबा।